मार्स त साह्रै इन्ट्रेस्टिङ टपिक छ नि यार दाइ, होइन र भन्नु त?
हो।
लाइक मार्स, इलोन मस्क होइन?
मार्स।
मार्स भन्ने बित्तिकै इलोन मस्क आयो दिमागमा। लाइक इलोन मस्कले त के के गर्न खोजिरहेको छ, कोलोनाइज गर्ने अरे, and he's trying to send कतिजना पठाउने टार्गेट छ अरे दाइ?
त्यहाँ त अब कोलोनी नै डेभलप गरेर मार्समै सिटी बनाउने सपना छ नि, छन त।
2030सम्म होइन? पोसिबल छ त?
म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म।
पोसिबल, अब इम्पोसिबल त अब छ त के भन्नु, केलाई चाहिँ अहिलेको टाइममा इम्पोसिबल भन्नु होइन। पोसिबल छ तर धेरै गाह्रो, टफ टास्क हो।
जस हुन्छ, इलोन मस्कले प्लान गरिरहेको कुराहरू पुरा गर्छन्। मार्स नै चाहिँ किन सेलेक्ट गरेको होला फेरि? मेरो क्वेसन चाहिँ लाइक दुईवटा प्लानेटको बिचमा छौँ नि त हाम्रो अर्थ, यतापट्टि मार्स भयो, अर्कोपट्टि भिनस भयो।
भिनस भयो।
मार्स चाहिँ किन?
मार्स धेरै कुरामा फेभरेबल छ बस्नलाई, लाइफ पोसिबल हुनलाई। किन फेभरेबल छ भने सबसे ठुलो कारण त के हो भने पानी। पानीको केही प्रपोर्सन भेटियो नि त आइसकै फर्ममा भयो। त्यो एउटा ठुलो कारण हो मार्समा लाइफ पोसिबल हुन्छ कि भन्ने कुरा हुनु। र अर्थ लाइक छ। अर्थ लाइक कुन सेन्समा भने अब जस्तो यहाँ जस्तै दिन र रात हुन्छ, 24 घन्टाको, it's Similar rotation period.
A okay okay.
र अब एउटा राम्रै जोनमा छ, राम्रै जोनमा छ जहाँ लाइफलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने देखिने धेरै चिजहरू छन्।
ए, त्यो जोन भनेको चाहिँ लाइक टेम्परेचर जोन भन्ने?
टेम्परेचर वाइज जहाँ we can work to keep liquid form of water क्या।
ए, भन्नाले जस हामीले 0 डिग्रीभन्दा त्यसलाई अझ प्लस वान
लिक्विड फर्ममा राख्न सक्छौँ क्या मार्समा हामी। त्यो पोसिबिलिटी पनि एउटा ठुलो कुरा हुन्छ। धेरै कुराहरू छन् बट गाह्रो छ।
गाह्रो चाहिँ गाह्रो छ।
एकदम इन्ट्रेस्टिङ कहानी सुनाउँछु ल। यो मलाई म जहिले यो बुकको कुरा गर्छु या यो सारा स्टिवर्ट जोन्सनको बुक यो साइरन अफ मार्स। यो बुक पढ्दाखेरि सुरुमा मलाई के लाग्यो भने लाइफ मार्समा एकदमै इजी, सर्टेनली पोसिबल छ। यो बुकले विश्वास दिलाइदिन्छ क्या कि मार्समा लाइफ इजिली पोसिबल छ भन्ने कुरामा।
ए, तपाईँले मार्सियन मुभी हेर्नु भएको छ दाइ? मार्सियन मुभी पनि बबाल छ नि दाइ।
बबाल छ आलु।
अँ, कस्तो मजाले कनेक्ट गरेको छ अनि अलमोस्ट रियालिटीसँगै जोडिएको छ नि त त्यो।
रियालिटीसँगै जोडिएको छ। तर अब यो बुक हेर्दाखेरि धेरै कुराहरू थाहा पाइयो यो मार्समा लाइफ पोसिबल हुने कारण। तर म चाहिँ यतातिर अलिक नेगेटिभ किन छु भने यसको ओरिजिन मार्समा लाइफ पोसिबल छ भन्ने कुरा केही ठोस सबुत भेटेपछि सुरु हुनुपर्ने कुरा हो नि त। केही ठोस सबुत भेटियो अनि त्यसको पछाडि लाग्दाखेरि ए लाइफ पोसिबल रहेछ। तर एकदम स्क्याम खालको स्टोरी छ क्या।
ए, मार्सको ओरिजिनमा चाहिँ? ए।
पहिला त मार्समा पानी थियो भन्ने प्रुफहरू त धेरै एस्ट्रोनोमरहरूले क्लेम गरे होइन। तर एउटा क्लेम कस्तो आयो भने मार्समा क्यानल देखियो। क्यानल भनेको त के हो, आर्टिफिसियल त्यो एग्रिकल्चर क्यानलहरू हुन्छ नि, त्यो देखियो भन्ने एउटा ठुलो न्युज आएको थियो क्या। मार्समा क्यानल देखिनु भनेको त त्यहाँ त लाइफ हुनु पर्यो, अनि कसैले बनाउला भन्ने कुरा हुन्छ नि त। र क्यानल देखियो पुरा, अब मार्समा लाइफ पोसिबल छ कि छ कि भन्ने चर्चाहरू सुरु भयो। त्यसपछि अब यसमा अलिकति डिप अब्जर्भ गर्दै जाँदाखेरि के थाहा भयो भने होइन, त्यो क्यानल होइन रहेछ क्या।
ए, के रहेछ त्यो?
त्यो क्यानल होइन रहेछ, अप्टिकल इल्युजनले गर्दाखेरि हेर्दाखेरि त्यो क्यानल जस्तो देखियो, त्यो होइन रहेछ भन्ने थाहा भयो। अब माहौल त ठन्डा हुनुपर्ने हो। अनि एकजना एस्ट्रोनोमर, एकजना साइन्टिस्ट भनौँ न, एचजी वेल्स भन्नेले के गर्यो भने वार अफ the worlds भन्ने एउटा नोभल निकाल्ने। त्यसमा चाहिँ अब मार्सको सिभिलाइजेसन र अर्थको सिभिलाइजेसन बिच वार छ।
ए आम्मामा।
त्यो नोभल बोफाड फेमस।
त्यो नोभल, जबकि त्यो नोभल लेख्दा पनि त्यो लेखकलाई थाहा थियो कि त्यो क्यानल होइन रहेछ, अप्टिकल इल्युजन रहेछ, तैपनि लेखिदिएको। र त्यो एउटा नोभलले मार्समा लाइफ पोसिबल छ भन्ने पुरा फैलाइदियो क्या संसारभरि नै।
त्यहाँदेखि मान्छेहरूलाई चाहिँ अब थट्स आउनु थाल्यो, लाइक साइन्टिस्टहरूले त्यसको बारेमा सोच्न थाले।
सोच्न थाले।
Okay.
All began with a prank क्या। अझ क्यानल भेटेको पनि कस्तो हो भने अब एकजना इटालियन एस्ट्रोनोमरले अब्जर्भ गरेको हो र त्यो अब्जर्भ गर्दाखेरि प्याटर्न देखियो क्या, लामो लामो स्ट्रेट स्ट्रेट लाइन। अनि त्यो स्ट्रेट लाइनलाई नेचुरली फर्म हुँदाखेरि त्यसलाई इटालियन भाषामा कनाली भनिन्छ क्या, नेचुरल नै हो त्यो। तर त्यो कनाली वर्डलाई मिसइन्टरप्रेट गरियो क्या त्यहाँ, अनि कनालीलाई कनालसँग जोडियो क्या।
ए, अनि त्यहाँदेखि मान्छेले त्यो क्यानल हो।
हो, त्यस्तो भएको हो।
दाइ, मलाई एउटा क्वेसन चाहिँ कस्तो आयो भने ठ्याक्कै सोच्दा सोच्दै भेरी डिस्टेन्ट ग्यालेक्सीमा भएको, भेरी डिस्टेन्टमा भएको स्टार्सहरू त हामी स्टडी गर्छौँ नि त, त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले स्टडी गर्छौँ। एउटा यस्तो पनि स्टडी छ जसमा चाहिँ भनौँ न हामीले ओभरअल त्यो स्टारलाई स्क्यान गरेर, रेज पठाएर कि के गरेर होइन, स्क्यान गरेर
एक्सरे स्क्यान
त्यो स्टारको कोरसम्म के छ भन्ने कुरो त हामी ठ्याक्कै थाहा पाइदिन्छौँ। के भन्छ त यसलाई है?
यसलाई स्पेक्ट्रोस्कोपी भनिन्छ।
दाइलाई सबै याद रहेछ होइन। मेरो क्वेसन म सक्छु दाइ पहिला, लाइक त्यो त सक्छौँ होइन, त्यो गरिरहेछौँ। त्यस्तो हो भने why can't we try scanning the Mars? जब हामी कोरसम्मै पत्ता लगाउन सक्छौँ भने त सर्फेसमा पानी छ कि छैन, H2O त पत्ता लाग्ला नि त त्यो तरिकाले। के हुन्छ दाइ?
राम्रो, यो वाइल्ड वाइल्ड थट जस्तै हो होइन, अलिकति यसमा थोरै साइन्टिफिक पार्ट छ यो थटमा। यो अब स्पेक्ट्रोस्कोपी भनेको लाइटको स्पेक्ट्रमलाई स्टडी गर्नु र स्टडी गरेर के पत्ता लगाउनु, त्यो स्पेक्ट्रम कुन एलिमेन्टबाट आएको हो त्यो स्टडी गर्न सकिन्छ।
ठिक छ।
एउटा प्रोसेस चाहिँ के पनि हुन्छ भने म्याग्नेटिक रेजोनेन्स भन्ने हुन्छ। म्याग्नेटिक रेजोनेन्स भनेको चाहिँ जुन लाइट आयो त्यो लाइटले कतिको म्याग्नेटिक रेजोनेन्स क्रिएट गर्छ त्यो हिसाबले अब इमेज गर्नु, त्यहाँ के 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 केले बनेको हो त्यो तारा। त्यसलाई मेडिकल फिल्डमा पनि युज गरिन्छ। हुन चाहिँ पहिला स्पेसमा डिस्कभर भएको कुरा हो, अहिले एमआरआई भनिन्छ, म्याग्नेटिक रेजोनेन्स इमेजिङ।
ए ओके ओके, त मेडिकल लाइनमा जुन हाम्रो भनौँ न स्क्यान गर्छन्।
एमआरआई स्क्यान हुन्छ, त्यो पहिला चाहिँ त्यो ताराहरू स्टडी गर्दाखेरि भेटेको टेक्निक हो कि।
ए ओके ओके।
अनि त्यसरी अब जति स्टडीहरू छ सबै लाइटमा आधारित स्टडी छ। त्यहाँबाट जुन लाइट आयो त्यसलाई स्टडी गरेर गरिरहेको छौँ। अब मार्सको कुरा गर्ने हो भने एउटा सोलिड बडी हो नि त, सलिड बडी भएपछि त्यसको त सर्फेसबाट मात्रै लाइट हामीसम्म आइरहेछ नि त त्यो। र त्यो स्टडीहरू चलि नै रहेछ।
जस यही टेक्निकलाई अझ केही चेन्ज गरेर चाहिँ पत्ता लगाउन सकियो।
सकिन्छ सकिन्छ, केही सकिन्छ, पक्कै पनि सकिन्छ इन फ्युचर।
ट्राई गरौँ, ट्राई गरौँ दाइ। अनि दाइ मैले तपाईँको सर्ट्सहरू हेरिरहेको थिएँ, तपाईँको सर्ट्स, तपाईँको टिकटक त अहिले पुरा सबैको फिडमा आइरहेको छ है। बित्तिकै के तपाईँलाई थाहा छ भने मलाई चाहिँ एउटा कुन सर्ट्स याद आयो भने नि दाइ, त्यो तपाईँले एउटा स्पेनिस डान्सर भन्ने ग्यालेक्सी छ भन्ने सर्ट्स छ नि दाइ।
एउटा स्पेनिस डान्सर भन्ने एउटा ग्यालेक्सी छ र त्यो ग्यालेक्सी यति टाढा छ, यति टाढा छ कि इफ हामी त्यहाँ पुग्यौँ, यति टाढा छ कि होइन,
कति टाढा छ दाइ?
अब कति टाढा छ भने like around 65 million light years टाढा छ भनेपछि 65 million light years
आमा दाइ, 65 million light years भन्नाले आमामा दाइ एक्सप्लेन गर्नु त।
भनेपछि लाइट त्यहाँसम्म पुग्न अथवा त्यहाँको लाइट हामीसम्म पुग्न लाइटलाई 65 मिलियन वर्ष लाग्छ क्या।
ओके।
सो अब इनकेस हामी अब त्यहाँ पुग्यौँ, स्पेनिस डान्सर ग्यालेक्सी पुगेर हामीले पृथ्वीतिर फर्केर हेऱ्यौँ भने, आजको दिन यदि त्यहाँबाट फर्केर हेरियो भने डाइनोसर देखिन्छ क्या।
त्यो पछाडि चाहिँ कस्तो खालको फिजिक्स हो? लाइक लाइट र टाइमको कुरा हो कि?
कसरी हो भने, जस्तो हाम्रो सन कति टाढा छ, किलोमिटर्समा कुरा नगरौँ, लाइटलाई कति टाइम लाग्छ त्यो हिसाबले कुरा गर्दाखेरि 8 लाइट मिनट्स टाढा छ।
लाइटलाई सूर्यबाट पृथ्वीसम्म पुग्न 8 मिनट लाग्छ।
8 मिनट लाग्छ।
8 light minutes.
8 minute टाढा छौँ नि त।
Clear clear.
त्यही भएर अब मैले अहिले देखिरहेको सूर्य And we thank Gorkha International Travels for the collaboration with AD Podcast. र हामी गर्व गर्छौँ नेपालको सबैभन्दा उत्कृष्ट ट्राभल एजेन्सीसँग कोलाबोरेसन गर्नुमा। कुनै ट्रिप प्लान गर्दै हुनुहुन्छ भने गो फर it. यो मैले कसरी देखेँ? सूर्यको सर्फेसको लाइट मेरो आँखासम्म पुग्यो अनि मैले देखेँ त्यहाँ सूर्य छ। र लाइटलाई पुग्न कति टाइम लाग्यो? 8 मिनट लाग्यो। भनेपछि अहिले म जे हेर्दैछु सूर्यलाई, मैले देखिरहेको चिज चाहिँ 8 मिनट अगाडिको सिनेरियो हो क्या त्यो सूर्यमा। भनेपछि हामीले सूर्य देख्दाखेरि 8 मिनट अगाडिको सूर्य हेर्दैछौँ।
एकदम सजिलो तरिकाले बुझ्दाखेरि त्यो जुन भिडियो छ सूर्यको
हो, भिडियो हामीसम्म पुग्न 8 मिनट लाग्यो।
इन्फर्मेसन हाम्रो आँखासम्म आइपुग्न चाहिँ 8 मिनट लाग्यो। त्यो भिडियो बनिसक्यो, त्यो बनेको भिडियो 8 मिनटपछि हामीले देख्यौँ।
हो, अब 8 मिनट टाढा छ, त्यही भएर 8 मिनट अगाडिको सूर्य देख्यौँ हामीले। अब स्पेनिस डान्सर कति टाढा छ? 65 million light years
अनि स्पेनिस डान्सर त 65 million लाइट इयर्स टाढा छ।
अगाडिबाट, million light years टाढा छ। भनेपछि अब स्पेनिस डान्सर ग्यालेक्सीबाट हामीले पृथ्वीतिर हेर्दा त 65 मिलियन वर्ष अगाडिको भिडियो आँखासम्म पुग्यो नि त।
ए भिडियो
के देखियो? डाइनोसर देखियो।
ए सही रहेछ त यार। भनेपछि यसलाई टाइम ट्राभलसँग पनि जोड्न सकियो त? लाइक मलाई जति वर्ष पुरानो भिडियो हेर्नु छ कि त कि कस्तो हो?
अब त्यहाँसम्म पुग्न पनि त टाइम लाग्ने भयो नि त। लाइटलाई 65 मिलियन वर्ष लाग्दैछ।
ए त्यही भएर तपाईँले त्यो भिडियोको स्टार्टमा भन्नुभएको छ यदि।
यदि
ठिक छ, ठिक छ, राम्रो छ दाइ। जस मजा आउँछ दाइ तपाईँसँग बस्दाखेरि होइन, यसो सानसानो कुराहरूको पनि भित्री इन्फर्मेसनहरू पाउँदा चाहिँ होइन। लाइक हाम्रो डेली लाइफमा त अब धेरै कुरो भइरहेछ नि त, यहाँ लाइट बलिरहेछ सामान्य कुरो होइन, चार्ज भइरहेछ, अब के के हुन्छ नि त इलेक्ट्रोनिक्स डिभाइसेसहरू, तर त्यसको पछाडिको फिजिक्स बुझेपछि चाहिँ कति इन्ट्रेस्टिङ फिल हुन्छ है त्यही कुरो हेर्दाखेरि। के छ एउटा यो कोठामा भएको केही चिजको बारेमा एउटा राम्रो इन्ट्रेस्टिङ फ्याक्ट जाओस् न त।
मान्छे देखिरहेको छु म होइन, बत्ती छ, किताब छ, के को बारेमा चाहियो?
जे चल्छ एउटा दामी इन्ट्रेस्टिङ फ्याक्ट हुनु पऱ्यो।
हाम्रो यो मोडर्न साइन्समा अहिले के भनिन्छ भने दुईटा एकदमै ठुलो थियोरी छन्। एउटा छ आइन्स्टाइनको रिलेटिभिटी र अर्कोतिर छ क्वान्टम मेकानिक्स। यो दुईटालाई कम्बाइन गर्न एकदमै धेरै ट्राईहरू भइरहेछ नि त।
भइरहेछ।
त्यहाँमध्येको अहिलेको सबसे टप कन्टेन्डेन्ट चाहिँ को हो भने string theory.
String theory, ए ओके ओके।
त्यो स्ट्रिङ थियोरीले के भन्छ भने, जस्तो अब म एटमले बनेको छु, मोलिक्युल्सले बनेको छु, त्यो मोलिक्युलभित्र एटम छ। एटम केले बनेको छ भने अब प्रोटोन न्युट्रोनले बनेको छ, इलेक्ट्रोनले बनेको छ। अब ती अरू केले बनेका छन् भने क्वार्कले बनेका छन्, इलेक्ट्रोनले बनेका छन्। एउटा हाम्रो एन्ड छ नि त। एन्ड के छ भने हामी क्वार्कले बनेको हौँ होइन, र इलेक्ट्रोनले बनेको फन्डामेन्टल लेभलमा भन्ने थाहा छ हामीलाई। यो स्ट्रिङ थियोरीले के भन्छ भने हरेक फन्डामेन्टल जुन हरेक सानो सानो पार्टिकल छ जसले हामी बनेका छौँ, त्यसलाई चाहिँ एकदमै धेरै जुम गरेर यदि हेर्न कुनै दिन सकियो भने सबै भाइब्रेसन मात्रै हो अरे क्या। कस्तो भाइब्रेसन हो भने यो गिटार ट्याक्क लियौँ होइन, मैले अब यो स्ट्रिङ बजाएँ, एक खालको म्युजिक आयो नि त होइन। अब अर्को स्ट्रिङ बजाएँ, अर्को म्युजिक आयो, किन आयो? यो दुईवटा तारले अब दुईवटा फरक फरक आवाज दियो नि त। त्यसै गरी स्ट्रिङ थियोरीले के भन्छ भने at the most fundamental level, एकदमै होइन गहिरिएर हेर्ने हो भने हामी केले बनेको हौँ हेऱ्यो भने गिटारको तार जस्तै चिजले बनेको हो क्या, हामी स्ट्रिङहरूले तारहरूले बनेको हो। तर एउटा इलेक्ट्रोन एउटा क्वार्कभन्दा किन फरक छ भन्दा इलेक्ट्रोन एक खालको भाइब्रेसनमा छ भने क्वार्क अर्को खालको भाइब्रेसनमा छ। सो त्यो भाइब्रेसन प्याटर्न फरक भएको कारणले गर्दाखेरि फरक फरक चिज बनेको हो अरे क्या। So guitar explains the universe होइन।
सही हो यार।
सही हो।
यसो बुझ्दाखेरि त होइन, अब सबै थोकमा फिजिक्स छ नि त, नसोचेको मात्रै हो। हामीले सोच्नु पनि परेको छैन नि यार दाइ, यत्रो यत्रो साइन्टिस्टहरूले गरिदिरहेछन् होइन। तपाईँले केही गर्नुहुन्छ भन्ने हामीले पनि आश बोकेको छौँ होइन।
इन्शाल्लाह।
अब भनौँ न, अब धेरै मान्छेको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि आरिफ अलीले चाहिँ पुरा आइन्स्टाइन रङ हो भनेर प्रुभ गर्न लागेको छ, तर that's not the thing होइन। हामीले चाहिँ आइन्स्टाइनलाई गलत कि त सही भन्दा पनि हाम्रो साइन्स कम्युनिटीलाई चाहिँ सोच्ने एउटा नयाँ बाटो दिन खोजिरहेछौँ होइन, हाम्रो थ्योरीको base।
Fill in the blank हो क्या, यो पजलहरू हुन्छ नि, पजलहरू हामी खेल्छौँ नि, फोटो टुक्रा टुक्रामा काटेको हुन्छ नि, मिलाउनु पर्छ। त्यो पजल सल्भ गर्नु नै हो क्या साइन्सको मेन उद्देश्य क्या। यो फाउन्डेसन, यो युनिभर्सको फाउन्डेसन के हो त, हामी केले बनेको हो, कहाँबाट सुरु भयो, कहाँ सकिन्छ, त्यही बुझ्न खोजेको हो नि त। र हरेक साइन्टिस्टले आफ्नो आफ्नो टाइममा आएर, एरिस्टोटलले आएर धेरै पजलहरू फिट गरिदिए होइन। त्यसपछि अब न्युटनले आएर त्यसमा अब केही पजलहरू निकाले, अनि अझ धेरै पजल त्यो पिसेसहरू थपिदिए। आइन्स्टाइनको पालो आयो, he did same होइन। न्युटोनियन प्रिन्सिपलमा के के प्रब्लम देखे त्यो ट्याक ट्याक निकालेर अझै आफ्नो तर्फबाट थपिदिए। अनि त्यो पजल सल्भ हुँदै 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 जाँदैछ, तर अझै पनि धेरै ग्यापहरू छन् क्या, धेरै पिसेसहरू मिसिङ छन् क्या। त्यही पिसको खोजीमा हो क्या। र त्यो पिस अब हामीले लाउने पिस लाउने चक्करमा अब केही आइन्स्टाइनको पिसेसहरू निस्किन पनि सक्छ, तर that will be for something good.
त्यो चाहिँ better for the science community होइन। हामीले चाहिँ कसैलाई गलत प्रुभ गर्ने भन्ने टार्गेट भन्दा पनि
यो के हुन्छ भने नि, साइन्सको थियोरीहरू सही र गलत हुँदै हुँदैन क्या,
ओके।
जहिले पनि एजमा हुन्छ क्या थियोरीहरू। कस्तो एजमा भने जस्तो अब सचिन तेन्दुलकरले 10,000 रन हान्यो नि त, 10,000 रन हान्यो ओडिआईमा, अनि त्यसपछि 2-4 दिन डक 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 भयो भने त उसको त्यस्तो रेकर्ड त बिग्रिहाल्ने हुँदैन नि त होइन। 10,000 रन त छँदैछ खातामा। तर साइन्समा के हुन्छ भने कुनै पनि एउटा एक्सपेरिमेन्टले, कुनै पनि एउटा सानो एक्सपेरिमेन्टले, घरमा बच्चाहरूले गर्न सक्ने खालको एउटा एक्सपेरिमेन्टले कुनै पनि एकदमै ठुलो थियोरी जसले पुरै ब्रह्माण्डै एक्सप्लेन गरेको थियो त्यसलाई ठाउँको ठाउँ फरक इन्टरप्रेट गर्ने जरुरत देखाइदिन्छ क्या। यो इन्टरप्रिटेसन भएन नै भनिदिन्छ क्या। हरेक थियोरी एजमा हुन्छ क्या जहिले पनि।
त्यही त दाइ, जस्तो अब साइन्समा फिजिक्समा होइन, कुनै नयाँ चिज पत्ता लाउनु भन्दा पनि त्यो नयाँ चिजको आवश्यकता फर्स्ट टाइम बुझ्नु नै मेन कुरो हो नि त दाइ।
हो। अनि के भनिन्छ भने फेनम्यानको तरिकाले भन्ने हो भने रिचर्ड फेनम्यानको हिसाबले गडले हामीसँग चेस खेलिरहेछ। We are playing, नभए we are watching God play chess होइन। अनि सुरुमा हेर्छौँ हामी, हेरिरहेछौँ होइन कि एउटा कुनै गोटी सिधा चल्दैछ, कुनै गोटी साइड चल्दैछ, के भइरहेछ। अनि हामी बुझ्छौँ फाउन्डेसन, ए यो त नेचरको नियमै हो होइन। घोडा चाहिँ एल चल्छ अनि ऊँट चाहिँ यसरी चल्छ, हात्ती सिधा चल्छ, यो त नियम रहेछ भन्ने बुझ्यो। अनि अझै अब अर्को साइन्टिस्ट आयो, त्यही हेर्दैछ, उसले पनि गेम, त्यही गेम हेर्दैछ। अनि एक दिन हेर्छ होइन, अरे सिधा हिँडिरहेको जहिले एउटा उठ कालोमा छ भने सधैँ कालोमा रहन्छ नि त, आज त सेतोमा छ, यो उठ त जहिले कालोमा हुनुपर्ने।
कालो कालो रहन्छ।
अनि के बुझ्यो कि पिसोले गएर एन्डसम्म पुग्यो, नयाँ उठ आयो,
ए नयाँ खालको।
नयाँ नियम। ए त्यो नियम पनि रहेछ, पुरानो नियम पनि ठिकै थियो, प्लस यो पनि बुझ्नुपर्ने रहेछ है।
यतिसम्म भएपछि चाहिँ यसले यसरी बिहेभ गर्छ है।
अब हेऱ्यो, हो सबै ठिक छ, अब सबै ठिक भइरहेछ। अनि अर्को साइन्टिस्ट आयो, उसले के हेऱ्यो, अरे एक दिन राजा र हात्ती ठ्याक्क क्यास्लिङ हानिदिएको छ,
ल के भयो
अनि ए नेचरको त यो पनि नियम रहेछ भन्ने बुझ्यो नि त। हो, त्यो भइरहेछ क्या। साइन्स भनेको त्यही हो, हामीले गडले खेलेको चेसको नियमहरू बुझ्नु छ।
दाइ, यो चाहिँ बबाल एक्सप्लेनेसन थियो यार दाइ, मलाई मजा आयो। मैले पनि चेस यस्तै यस्तै गरेर सिकेको क्या, हेर्थेँ होइन। क्यास्लिङ त मैले दाइ भनौँ न कम्पिटिसन गेम खेलेपछिको दुई चारवटा गेम प्र्याक्टिसमा थाहा पाएको क्या होइन। Competition in sense class 5 5 5को विद्यार्थीहरूको म्याच त्यस्तो हुन्छ, तर क्यास्लिङ चाहिँ थाहा पाएँ।
ए इन्टर क्लास टाइप होइन। तेरो टिचर खासै राम्रो थिएन जस्तो छ है।
होइन, मैले पनि साइन्टिस्टहरूले हेरेर सिके जस्तै मैले नि हेरेरै सिकेको, सिकाउने कोही थिएन। त्यसरी चेस क्रिकेट पो ग्राउन्डमा गयो कसैले सिकाउँछ होइन, चेस त कसैले सिकाउँदैन नि त, बस हेर म खेल्छु भन्छ नि त, म सिकाउँछु होइन, खेल्दा खेल्दै बरु सिकाउँछु, त्यस्तो हुँदो रहेछ।
कि त खेल मसँग भन्छ। एकदम राम्रो, आज मजा आयो जस मलाई।
यार दाइ, मैले पनि एक दुईवटा
सर्ट भए पनि, सर्ट नोटिसमा पनि भयो, प्लस भिडियो आजको डिस्कसन सर्ट भए पनि लाइक it was good.
यो चाहिँ हाम्रो कमेन्टमा आएको साथीहरूको रिलेटेड टपिक्सका कुराहरू पनि यसमा हामीले जोड्न खोज्यौँ। र what we want is हाम्रो भ्युवर्सहरूले चाहिँ यो भिडियोमा चाहिँ यसरी नै हामी नेक्स्ट भिडियोमा बस्दाखेरि कुन टपिक्समा तपाईँलाई होइन डिस्कसन चाहिन्छ कमेन्ट गर्नुहोला, हामी त्यो टपिकको बारेमा डिस्क्राइब गर्नेछौँ।
र हामी नेक्स्ट भिडियोमा हामी अनाउन्स गर्नेछौँ हाम्रो प्रिभियस आइफोन 15 प्रोको विनरको नाम पनि। So be prepared for that. र अहिलेसम्म कमेन्ट गर्नु भएको छैन भने गएर गरिहाल्नु, don't lose the chance
So त्यो भिडियोको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, चेक आउट the video अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला।
गर्नु होला।
And that's a
Wrap up.